आज चाहिँ तपाईहरुको प्यारी घोस्ट ट्राभलमा निस्किँदैछ र ट्राभलमा निस्किँदा कति साह्रो गाह्रो कुराहरू झेल्नुपर्छ र घोस्टको डेली लाइफमा के भइरहेछ त्यो पनि तपाईहरुले थाहा पाउनुहुनेछ।
किनभने म अलिक युनिक छु मान्छे गाइस।
कामै नलाग्ने भइसक्यो खुट्टा। हे भगवान, अनि मेरो खुट्टा त्यति बेला गयो के। 10 बजे पुग्नु पर्ने मान्छे यही 11 बजिसक्यो।
Hello, good morning, welcome back to my new video. तपाईहरु सबैजना आराम हुनुहुन्छ होला, म पनि आराम छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरिदिनु नबिर्सिनु होला। अनि योभन्दा अगाडिको भ्लगमा यति राम्रो राम्रो कमेन्ट गरिदिनु भएको थियो, म भर्खरै हेरिरहेछु क्या। म हिजो भ्लग अपलोड गरेर सुतिहालेँ होइन, अनि उठेर अघि बिहान हेर्ने बेला त आमामामा, thank you so much, thank you so much प्यारीहरू। तपाईँहरूको कमेन्टले गर्दाखेरि मलाई यति साह्रो यति साह्रो हेल्प गर्छ कि thank you so much. यति धेरै माया गर्ने मलाई यति धेरै हुनुहुन्छ कि thank you. अनि भर्खरै उठेँ होइन, के गर्नु पनि जाँगर लागेको छैन, भर्खरै उठेँ। अहिले चाहिँ कति बज्यो, 9 बज्दैछ, 9 बजी उठ्दैछ तपाईँहरूको प्यारी। सुत्यो भने कि म त केही थाहा पाउँदिनँ कि, सुत्यो भने त सुत्या सुत्यो हुन्छु कि म त केही थाहा पाउँदिनँ कि। सुत्यो भने त म त कसले बोलाइरहेछ, कहाँ हो, को बोलिरहेछ थाहै पाउँदिनँ कि। सुत्यो भने त्यस्तो डिपमा जान्छु क्या म। निदायो भने चाहिँ निद्रा लागेन भने चाहिँ लाग्दैन, सुत्यो भने चाहिँ म त्यस्तरी सुतिदिन्छु क्या, थाहै पाउँदिनँ क्या, केही कुरा थाहा पाउँदिनँ, के भइरहेछ अलिक कोही कोही करायो भने थाहा पाउँदिनँ क्या। निद्रा नपुग्दासम्म त्यो हुन्छ नि एकदमै। अनि फेरि थोरैले पनि पुग्दैन क्या मलाई सुताइ चाहिँ, थोरैले पनि पुग्दैन। दिउँसो पनि म सुत्न थालेँ भने मलाई एटलिस्ट 4 घन्टा चाहिँ सुत्नै पर्छ। राति पनि 9 घन्टा चाहिँ, 9-10 घन्टा चाहिँ सुत्छु नै म, एकदमै धेरै सुत्छु म। खै किन हो किन यति धेरै निद्रा लाग्छ मलाई चाहिँ, सुत्नु मात्रै मन लाग्छ क्या, के गर्नु मन लाग्दैन, सुत्नु मात्रै मन लाग्छ। अनि बाहिरतिर पनि खासै हिँड्नु मन लाग्दैन, सुत्नु मात्रै मजा लाग्छ। अनि अब भर्खरै उठेँ, अनि आज के के गर्छु म तपाईँहरूलाई देखाउँछु। म ब्रस गर्न जाँदै त्यो भैयाले मलाई देखेँ,
आन्न के दिन नगर्दा आन्न, एक दिन बेला आन्छ क्या र?
म जान्न के त्यो भैयाले मलाई हेरे हेरे गर्छ, झ्याउ लाग्नु। गाइस अनि एउटा भैया हुनुहुन्छ है, मलाई हेर्न कोही गर्छ क्या, म त झ्याउ लाग्यो, म जाँदिनँ है। के हो यो, के हो यो, what is this guys? Serum पनि सकिन आँटेछ। मेरो सनस्क्रिन चाहिँ यो हो, अहिले मैले युज गरिरहेको सनस्क्रिन लगाएर देख्नु नि केही डिफ्रेन्ट नै हुँदैन, अलिअलि मात्रै डिफ्रेन्ट हुन्छ क्या।
अस्ति पुरा फलफुल किन्ने अनि मेरो दोस्ती भन्ने अनि अङ्गाला मार्ने नि, त्यही मलाई मन पराउँदो रहेछ भनेर।
भैयाले कहाँ अब यस्तो हो कि जिस्किने पो हो त नि कहाँ साँच्चीकै।
म फ्रिजमा हाल्छु।
ल अमिलो छ नि,
यो छैन, हिजोको मिठो थिएन।
मैले त ब्रस गरेर होला कि भर्खरै अमिलो भइरहेछ।
ए त्यही भएर।
त्यो भैयाले अस्ति अस्ति न मैले सामान राख्दै थिएँ कि जिस्काएको थिएँ, मेरो दोस्ती भनेर खिचाएको थिएँ।
बिहान खाजा खाएँ, अनि त्यसपछि एकछिन मोबाइल चलाएँ, त्यसपछि खाना खाएँ, त्यसपछि सुतेको त सुते सुते भएपछि यी भर्खर उठ्दैछु, 5 बज्यो, 12 बजीतिर सुतेको 5 बजी उठेँ सिधै। अनि धेरै भइसक्यो बाहिर नगएको नि। म चाहिँ आज थ्रेडिङ गर्न जान चाहन्छु। मेरो थ्रेडिङ आएर पुरै कस्तो भुट जस्तो भइसक्यो, साँच्चीकै मै हो भुट, बट थ्रेडिङ नगरेको भएर पनि भुट जस्तै देखिरहेछ, आफूलाई फिल भइरहेछ। तपाईँहरूमा त देख्दैन क्या, तपाईँहरूले त मलाई एनी टाइम राम्री नै देख्छ, बट म भुट जस्तो देखिरहेछु। सो म चाहिँ अब थ्रेडिङ गर्न जान्छु, बाइक निकालिसकेको छु। अनि साथीलाई बोलाएको, साथी पनि आएन क्या भिडियो गर्ने मान्छे। मेरो भाइ पनि फुटबल खेल्न गएको छ। मेरो भाइ पनि कति के के गर्छ, बक्सिङ जान्छ, फुटबल जान्छ होइन, के के गर्नु मन लाग्यो त्यो उमेरमा टिनेज त भइहाल्यो, त्यसको पनि त्यो हुन्छ नि एकदमै टाइम मिल्दैन क्या। मेरो भाइलाई चाहिँ म भिडियो बनाउनु लगेर जान्थेँ कि, तर मेरो भाइ एकदम बिजी छ क्या, आफ्नै पर्सनल लाइफमा एकदम बिजी छ, किनभने बच्चाहरू पनि आफूलाई हेरेर सिक्छ क्या। अनि जस मेरो भाइ बहिनी पनि सक्सेस भयो, अनि अब भाइले पनि आफू स्ट्रगल गर्दैछ, अब त्यसलाई पनि आफ्नो करियरमा सक्सेस बनाउनु छ। सो जति हुन्छ मैले चाहिँ हेल्प गर्छु भाइलाई पुस गर्नुलाई। सो मेरो भाइको करियर, मेरो भाइ बहिनीहरूको करियर राम्रो भयो भने मलाई पनि ढुक्क हुन्छ, फ्यामिलीमा पनि एकदम राम्रो हुन्छ। सो भाइ बहिनीहरू पनि त्यही कुराहरू सिक्छ क्या हामीबाट। हामी ठुलो मान्छेले जे गर्यो त्यही सिक्ने कुरा हो, उनीहरूलाई थाहा छ। भिडियोमा त देख्दैन है, भिडियोमा त म चुलबुलै देख्छु, ए लास्टै छाडा देख्छ, बट रियलमा चाहिँ अब तपाईँहरूले जस्तो देखाएको छ त्यस्तो हुँदैन नि त मान्छे। फिल्महरू पनि हेर्नु न, फिल्म जस्तो मान्छे रियल लाइफ त्यस्तो हुन्छ त हुँदैन नि। फिल्म एउटा एक्सनमा गइरहेको हुन्छ, अनि कुनै कुनै कन्टेन्टहरू एक्सनमै गइरहेको हुन्छ। त्यो एउटा भ्युवर्सहरूलाई रमाइलो होस् भनेर चाहिँ, त्यो बोर नहोस् भनेर चाहिँ हो क्या, त्यो कन्टेन्टहरू ल्याउने गरिन्छ बेला बेलामा। यसो कन्टेन्टहरू ल्यायो भने पनि कन्टेन्टको रूपमा माया गरिदिनु होला। अनि अब चाहिँ म बाहिर जानुपर्ने छ, सो आज म बाहिर जान्छु
ए ट्रेडिङ पसलमा।
ल मैले थ्रेडिङ पनि गरिसकेँ। रुकुम गएको रहेछ नि, म थ्रेडिङ गरेँ, अब एकछिनमा निस्किन लाग्यो।
रुकुम गएको रहेछ।
आज यसो ड्राइभिङ सेन्टरतिर गएर फर्म भर्नु पऱ्यो, बस लाइसेन्स पनि छैन यहाँ, त्यसको बाद ल एकछिनमा भेटौँ।
गाइस यार चेकिङ पर्यो यार। अब यो मेरो बाइक कसले निकालिदिन्छ? औडा माथि औडा भइसक्यो।
सबैतिर गर लाग्छ क्या। किन गर लाग्यो तपाईँहरूको प्यारीलाई भने, म फर्म भर्न गएको थिएँ मेरो लाइसेन्स, अब बाइक भर्खरै निकालेँ नि त मैले, धेरै पनि भएको छैन होइन। लाइसेन्सको लागि फर्म भर्न गएको थिएँ ड्राइभिङ सेन्टरमा, अनि ठ्याक्कै भिडियो पनि बनाउँछु भनेर गएको थिएँ क्या म। अनि झ्याप्पै बाटोमा पुलिस बसेको रहेछ, चिट काट्यो। त्यसका पछि लाइसेन्स चेक गर्यो, लाइसेन्स थिएन। सर मिलाउन सर ह्या गर् ह्या गर् छ्याम्लिनु पर्यो। हुन त ट्राफिक नियम पालना नगर्नु मेरो गल्ती हो, तर अब बाइक त अब सिक्नु पऱ्यो नि त, आफ्नो त सिक्नु पऱ्यो नि त। अलिकति एक दुई महिना त छुट दिनु नि यार, के भएको। अनि चिट काटिदियो, त्यसका बाजेले चिट काटिदियो, बिल बुक निकाल्नुहोस् म्याम भन्यो। म यति राम्री छु त्यही पनि किन चिट काट्यो होला कि, चिट यहाँनिर छ। अनि त्यसपछि भिडियो बनाउन जान्छु भनेर रन फनेर गएको थिएँ, अनि हेलमेट पनि एक्सचेन्ज गर्न गएको, हेलमेट पनि एक्सचेन्ज हुँदैन अरे। त्यसको पछि आज त यति धेरै मुड अफ छ कि मेरो, गर लागेको बेला। अनि फेरि अर्को कुरा स्याड न्युज पनि सुन्नु तपाईँहरू, मेरो यो क्यामेरा 1,09,000 हालेर किनेको, चलाउन नपाउँदै यो पनि बिग्रियो, बन्दैन अरे, नेपालमा बन्दैन अरे। यस्तो तनाव भएको छ कि मलाई जिन्दगीले पनि के गर्छ गर्छ यार। डाउन सिचुएसनमा हुँदाखेरि सबै कुराबाट डाउन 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 भइरहेको हुन्छ कि डाउन हुन्छ। अनि खाओस् बाइकले पनि पैसा आज चुना लगाइहाल्यो। म त साइको भइरहेछु कहिलेकाहीँ, त्यस्तो फसिन्छ कि सबै कुराहरूबाट कस्तो साह्रो तनाव दिन्छ क्या, रुनु न हाँस्नु भइरहेछु म। केही छैन, मलाई त्यो बाइकको चिट काटेको त मतलब भएन, तर मेरो क्यामेरा पनि औडा भइरहेछ, क्यामेराले गर्दा पनि हो मलाई दिमाग ह्याङ भएको। अनि प्लस भिडियो बनाउनु जान्छु भनेर गएको मान्छे भिडियो नबनाएर आइरहेछु। हेर्नु यही मेरो भिडियो यहीँ छ, आज राम्रो भिडियो सुट गर्छु भनेर निस्केको, मेरो मुडै अफ भयो, भिडियो गर्न पनि पाएन। यस्तै भयो।
झन् मलाई एकदमै रानी जसो राख्ने फ्यामिली छ र एकदमै बुझ्ने फ्यामिली छ र मलाई एकदम सम्झाउँदै हुनुहुन्थ्यो। चिट काट्यो यार मम्मी भने, ह्या त्यति जाऊ टेन्सन नगर भन्दै थियो मम्मीले। म कस्तो साह्रो अपसेट भएको बेला मेरो फ्यामिली के साह्रो मोटिभेट गर्छ नि बेला बेलामा क्या। कहिले त आफ्नो निधार आफै कुचाउनु मन लाग्छ यार। यो टी सर्ट पनि किनेँ कि, यो टी सर्ट पनि किनेँ कि पसलमा गएर किनेँ कि दाइको पसलमा, त्यहीँबाट लाएर आएँ, गर्मी भइरहेको थियो त्यहीँबाट यही टी सर्ट छिराएर हिँडेँ। ल एकछिनमा भेटौँ। Good night, good night, good night ghost, good night. ल पछि भेटौँला, भोलि भेटौँला।
Hello, good morning, this is next day. अनि आज चाहिँ म तुलसीपुर जाँदैछु, लाइसेन्सको फर्म भर्नुपर्ने छ। अनि यो चाहिँ पैसा 1000 रुपियाँ चाहिँ तेल हाल्ने, अनि 4000 रुपियाँ छ खर्च। खर्च भन्दा नि हिजो 2000 रुपियाँ चुना लागि गयो, 2000 रुपियाँ बचाएर उता तल ट्राफिकमा तिर्नु छ। अब एकछिनमा भेटौँ। म र भाइ जाँदैछु, म चाहिँ भाइलाई पनि लिएर जाँदैछु, त्यो चाहिँ फ्री रहेछ। अनि अब चाहिँ हामी निस्किन आँटेको, एकछिनमा बाटोमा निस्किसकेपछि भेटौँ है त, है त।
अपरेसन गरे
यता हेर त, त्यसरी बोक्ने कसले भन्यो तँलाई ब्याग?
यत्तिकै
मुख पनि रहेको छैन नि। ल हाल, ल ल
भर्खर जान्छन्। कति लाग्यो? 25।
निस्किन लगाएको
सेन्ट्रल सी आउटै हुनुहुन्छ झ्याममा। चस्मा हुनुपर्छ कि ट्याक्क
चस्मा अस्ति हराइदियो भयो।
हेलमेटको
त्यो त हो नि,
कहाँ हराउनु भयो?
देखेन अस्ति हराएको।
उठाउनु न। ल 1 2 छोड्नु, म सक्छु कि डेडलिफ्ट हान्न।
ल छिटो छिटो तान तान
यो झोला कहाँ राख्ने हो?
तान्न छिटो त
डोजरले बाटो खनेको थियो त्यहाँ, हामी लड्केर लोट्यौँ। मान्छेहरू अटोहरू यस्तै थिए, तर हामीले हार मान्न उठाएर फेरि लिएर आएमा
आत्तेर झन्
अलिकति आत्तिएर प्यानिक भएर काम छैन रहेछ। फेरि लोट्याएको बाइक फेरि उठाएर फेरि लोटाउनु भयो। के भनौँ अब यस्तोलाई?
अबे साले।
त्यो कामै नलाग्ने भइसक्यो यो खुट्टा। डोजरले बाटो खन्दै रहेछ होइन, अनि त्यो पुरै माटै माटो फालेको थियो क्या, यस्तो भयो, माटै माटो फालेको थियो। अनि बाइक यसलाई झर भनेको सुनेन यसले, अनि त्यस्तै रप्टाउनु खोज्दा त बाङलाङ बुङ्नु पल्ट्यो क्या त्यो बाटोमा भाँसिएर। अनि फेरि एकछिन ढेकुले एउटा भाइ पनि आयो, यो पनि दुईजनाले ढेकुले, अनि म अगाडि लिएँ। अनि अब यसलाई भएको छैन है नबस अहिले एकछिनमा भनेको त झन् घात्राङ्न घुत्रुङ गरेर बस्छ है, फेरि बाङलाङ बुङ्नु ढल्यो। हे भगवान्। अनि मेरो खुट्टा त्यति बेला गयो के, अनि खुट्टा पनि यस्तो भयो, अनि बाइकमा पुरै ऊ भयो क्या, अनि त्यही भएर यस्तो दुखिरहेछ खुट्टा, पुरै लास्टै भएको छ क्या मेरो खुट्टा त हेर्नै छैन, मेरो पुरै एङ्गलै गयो क्या, त्यो केही भएन तर मेरो एङ्गल गयो क्या, एङ्गल स्वेलिङ भयो, यस्तो दुखेछ, खुट्टै भाँचेला जस्तो भयो। यो खुट्टा अब कति बेलासम्म काम दिने हो, धेरै काम लाग्दैन होला मेरो खुट्टा। यस्तो यो के भएको यो भएछ, पुरै स्क्र्याच भयो क्या, यस्तो बिजोक भयो है। हेर्नु नि यस्तो थकाइ लाग्यो, यस्तो थकाइ लाग्यो। बाटोमा रेस्ट गर्दैछौँ, अझै 1 घन्टा लाग्छ होला। 10 बजे पुग्नु पर्ने मान्छे यही 11 बजिसक्यो। यति लाइन लाग्नुपर्छ, अब यस्तो गाह्रो छ यार, लडेर यस्तो नर्भस भइरहेछु म। लास्टै खुट्टा पनि दुखेछ, अनि यसको खुट्टा पनि ढेस्दैछ बिचरा, आफै गर्दा। तँलाई झर त भनेर तैँले गर्दा हो,
सुरुमा चलाउन सकेपछि यस्तै त हुन्थेन।
तेरो दिदी प्रो भाइ प्रो चलाउनु सक्।
नो बट
हाँस स्माइल गर। के बाइक अड्डाउला यार, यसको ज्यान हेर्दै यस्तो छ यार।
आफ्नो हेरेर 45 केजी।
थाक्यो थाक्यो, एकदमै टाइट भयो, ज्यानले पुरै आराम खोज्दैछ।
हामी यहाँ हरियो वन नेपालको वन,
हरियो वन नेपालको धन। ए
हरियो वन नेपालको धन। हामी यहाँ फ्रेस हावा खाँदैछौँ।
घाम लागिरहेछ माथिबाट, तलबाट हावा।
कैबारी गऱ्याम गऱ्याम
मकैबारी गराम गराम हरियो काँक्रा कराम कराम बाइक गराम गराम।
साइलेन्सर चर्याम चर्याम खुट्टा गऱ्याम डर्याम।
खुट्टा पनि बाङ्ग्राङ बाङ्ग्राङ। यो चाहिँ तुलसीपुरको बाटो हो, हाइवे हो होइन। यो हाइवेमा चाहिँ गाडीहरू यस्तो धेरै आउँछ कि, यस्तो धेरै आउँछ कि थाहै हुँदैन क्या। अब त्यो टिप्परहरू धेरै हिँड्छ क्या। अहिलेको समयमा चाहिँ यो दाङ घोराइतिर यति गर्मी छ, यति गर्मी छ, र तराई एरियातिर प्रायः नै गर्मी हुन्छ, र आज त झन् यति धेरै गर्मी छ कि अब मैले झन् छोटो लगाएको छु, जलेर यति कालो हुन्छ कि एक दिनको घामले त बिजोकै पार्छ त होइन, जिउ पुरै काम्दैछ क्या, लडेर होला मेबी है, एकदमै खुट्टामा एकदमै दुखिरहेछ। तर पनि म गिभअप चाहिँ गर्दिनँ क्या, लड्यो होला अब म जान्दिनँ होला, म सक्दिनँ, अब राइड गर्नै सक्दिनँ टाइपको गिभअप चाहिँ मैले कहिले पनि गर्दिनँ। लाइफमा गर्नु नै हुन्न कि हामीले केही कुराहरू जान्दैन भने गिभअप गर्नु हुँदैन। म सिक्छु जसरी भए पनि मैले गर्नुपर्छ भनेर चाहिँ गर्नुपर्छ। हामीले एउटा इगो लिएर चाहिँ बढ्नुपर्छ अगाडि। जहिले पनि कुनै कुनै कुराहरूले अब हामीलाई एकदमै नर्भस बनाइरहेको हुन्छ लाइफमा होइन, त्यो कुरालाई गिभअप गर्न थाल्यो भने पछाडि नै पर्छ क्या। त्यही भएर कहिले पनि गिभअप गर्नु हुँदैन। हाम्रो कुनै पनि कुराहरू लाइफमा भइरहेको कुराहरूदेखि हामीले कहिले पनि डराउनु नै हुँदैन क्या, जे हुन्छ देखा जाएगा भनेर चाहिँ हिँड्नुपर्छ, त्यही हो। अब यो चाहिँ तुलसीपुर इन्ट्री भयो होइन हाम्रो चाहिँ। अब यहाँदेखि यातायात कार्यालय जानुपर्छ अनि त्यहाँ गएर फर्म सम भर्नुपर्छ। फाइनली तुलसीपुर आइपुग्यो। यहाँ चाहिँ खै कहाँ जानुभयो? फोटोकपी बनाउने ठाउँमा आइसकेछ। अनि हामीले चाहिँ कामसाम भ्यायो अनि हामी चाहिँ फर्किँदैछ होइन। अनि फर्म चाहिँ छिटै भर्यो क्या, आज चाहिँ लाइन नलाग्ने रहेछ किनभने मान्छे चाहिँ नरहेछ क्या आज चाहिँ, खै किन अघि नै हिजो भर्खरै सकेको थियो अरे ट्रायल, अनि आजदेखि फेरि नयाँ फर्म सुरु भएको अरे क्या। अनि त्यही भएर चाहिँ हामी फर्स्ट डे गएको भएर चाहिँ छिटो भयो क्या आज, झन्न लाइन लाग्नु परेन। अनि घर पनि छिटै फर्किँदैछौँ। अनि म चाहिँ एकचोटि चाहिँ ग्यारेजमा जानु सकेँ किनभने मेरो बाइक चाहिँ कतिचोटि लडाएको लडाइ गरिरहेको छु क्या आजभोलि, अनि त्यही भएर चाहिँ अलिकति नटहरू हल्लिरहेछ क्या बाइकको। अनि त्यही भएर एकचोटि चाहिँ म अघिको बाटो चाहिँ हामी जाँदैनौँ किनभने त्यो बाटो चाहिँ डोजरले बाटो खन्दै थियो क्या, अनि त्यही भएर अघि चाहिँ भाँसिएर जस्तो भएको थियो। अनि यो बाटो चाहिँ स्ट्रेट बाटो जान्छौँ हामी चाहिँ, अनि यहाँदेखि अलिक टाढा पर्छ। फेरि यो बाटो चाहिँ यस्तो खतम छ कि अहिलेदेखि बन्न लागेको नि होइन, यहाँनिर पुल बन्न आँटेको हो क्या। भइसक्यो होला 9-10 वर्ष जस्तो भयो होला होइन। अनि बर्खामा त यहाँनिर पानी परेर अस्ति न हामीले बहिनी र म आएको बेला हाम्रो स्कुटी यहीँ डुबेको थियो क्या, यस्तो बल्ल बल्ल निकालेको बहिनी र मैले स्कुटी होइन। अनि अहिले पनि सुक्खा राम्रो छ नि त, अहिले खडेरी लगाइरहेछ नि त, गर्मीमा पानी सबै सुक्छ, बर्खामा त यति धेरै पानी आउँछ कि, यति धेरै पानी आउँछ कि यहाँतिर गाडीहरू पनि बगाउँछ क्या, अनि त्यस्तो आउँछ। अनि त्यसपछि फेरि यहाँनिर गान्द्राङ गुन्द्रुङ लड्यो भने त छैन त, अनि ज्यानको त माया छैन त नि। यस्तो डेन्जर देख्दाखेरि भिडियोमा त त्यति धेरै डेन्जर देखिन्न होला, बट रियलमा चाहिँ यस्तो डेन्जर छ कि यो बाटो त्यति देख्दैन, बट मलाई चाहिँ लाग्छ, डर लाग्छ, सायद नयाँ भएर पनि होला। अनि कति पछि निस्क्यो नि त, अनि मुड कस्तो फ्रेस भइरहेछ मेरो, एकदमै आनन्द आइरहेछ। अब यहाँदेखि सिधै सोरुम जान्छौँ हामी बाइकको नट कस्न। मेरो भाइलाई चाहिँ भोक लाग्दैछ अरे कि, अनि भाइ चाहिँ भोकले बिजोक भइसक्यो। मैले चाहिँ बिहान खाजा मात्रै खाथेँ, 3वटा अन्डा खाथेँ अनि एउटा स्याउ खाथेँ अनि पानी खाथेँ, कफी खाथेँ। अहिले चाहिँ केही पनि खाएको छैन, खाना नै खाएको छैन। अहिले त 1 बजिसक्यो होइन, केही खाएको छैन, तर अब एकछिनमा खाजा खान्छौँ हामी।
आमामामा छ त हो।
अनि हामी चाहिँ बाइकको ग्यारेजमा आएर पनि बाइक पनि अलिअलि not tight गर्नु थियो, भइहाल्यो। अब हामी चाहिँ निस्किन्छौँ यहाँदेखि। चट्ट लाएर घामले पुरै कस्तो बनाइरहेछ कि, घामले चाहिँ यस्तो बिजोक बाहिर रहेछ। अनि अहिले चाहिँ हामी चाहिँ माछा किन्न आएको छौँ। अनि यहाँनिर पसल पनि बन्द रहेछ कि। माछा चाहिँ यत्रै भेटायो नि, यत्रो पनि नरहेछ, यत्रो पनि नरहेछ। ऊ खाने, ऊ खान्छ
जान्न माछा छैन, मुर्राहरू छन्, मुर्राहरू।
रहेछ। हामी चाहिँ खाजा खान आएको थियो, गर्मी भयो नि,
म अरू जस्तो गर्दिनँ कि अरूले म जस्तो गरन्। अरूले यस्तै बिना कपालसँग हिँड्छन् नि, म चाहिँ टोपीसँग हिँड्छु किनभने म अलिक युनिक छु मान्छे गाइस।
गर्मी भयो। हावा आयो नि, हावा आयो, बाँस छ नि त यहाँनिर, मजाको हावा आउँदो रहेछ।
बासन उम्कु।
बाँस छ कि, बाँसनिर बाँस वरपरतिर हावा आउँछ कि।
कस्तुरी पनि उजाली हो त, कस्तुरी उजाल्नु भयो यहाँ त्यत्रो।
अर्को गिलास पनि खाने, डब्बा छैन होला नि प्याक गर्ने त, बोतल छैन होला नि?
छ।
छ, एक बोतल हालिदिनु न, एक बोतल होइन दुई बोतल लगाऊँ है।
हुन्छ, अहिले के भन्छ, पकौडा पनि हो नि, पकौडा पनि हो।
हुन्छ। हजुर पकौडा पनि ल्याइदिनु है, चटपटे ए पानीपुरी पनि है।
पछि पेलिकन प्याक गरौँला त्यसो भए।
हुन्छ अहिले हुन्छ।
आड्डी छ मेरो त।
जुस खाँदैछ, चटपट हान्दैछ। मान्छे राम्रो हो कि क्यामेरा राम्रो हो कि किसिमै देख्यो नि।
यस्तो छ सर टाउन
नदेखा।
राम्रो आउँछ कि यो मोबाइलमा पनि।
अब कहाँ जानु थाहा छ? ट्राफिकमा जाऊँ ल, बिल बुक लिन ल। फेरि पनि आयो हाम्रो गोल।
गोलगप्पा आयो है, गोलगप्पा इटिङ।
गर्मी भइरहेछ। च्याउको पकौडी, यो चाहिँ च्याउको पकौडी।
या ऊ हान्नु वाला चाहिँ च्याउको होइन हान्नु होइन। 700 कति भयो?
40। अब यहाँनिर एकदमै गाह्रो भएछ, अब फेरि ट्राफिकमा जानुपर्ने छ। कस्तो हो? उता हान्नु न आन्टी, मार्छ अहिले। ल ल, ढिलो त के हो, किन अफ हुन्छ? घर आइपुग्यो। आजको दिन पनौती नै रहेछ नि, एकदमै पनौती नै लाग्यो आजको दिन। कतिचोटि लड्यो कतिचोटि लड्यो तपाईँहरूलाई थाहै छैन। आमामा भिडियो पो गरेको थिएन त, कतिचोटि 6 चोटिभन्दा धेरै लडिसक्यो क्या आज म। खुट्टा पुरै एङ्गलै छुनै दिएको छैन। अब आज फर्म पनि भर्यो, अबको एक हप्तापछि मेबी ट्रायल छ, गुन्टिन्छु, अर्कोचोटि दिन्छु राम्रोसँग। यो चाहिँ त त्यस्तै हो, खतम हुन्छ योचोटिको मेरो ट्रायल। मैले प्र्याक्टिसै गरेको छैन नि त, एकदम मेरो ज्यानै खतम भइरहेछ मेरो। आज त झन् खुट्टा पनि सोइलिङ भइसक्यो, सुन्निरहेछ खुट्टा पनि। बाइकमा हिँड्दाखेरि केही न केही त हुन्छ। फाइनली बिल बुक पनि लिएँ, 2000 रुपियाँ तिरेँ। अब घर आइपुग्यो। अब एकछिनमा
अहिले डेन्जर थाकेको छु, मेरो खुट्टा यस्तो दुखिरहेछ। आजको भिडियो यति नै, म योभन्दा धेरै गर्न सक्दिनँ। इन्डिङसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। म एकदमै टायर्ड भएको छु, एकदम लडेर पनि होला मेबी, एकदमै थकेको छु कि, एकदमै थकेको छु। Thank you so much, धेरै धेरै माया छ एभ्री वान, लभ you. अब नेक्स्ट भ्लगको पर्खाइमा। Thank you so much, bye bye.